अस्ट्रेलियाले फिफा विश्वकप 2026मा विजयी सुरुवात गरेको छ। क्यानाडाको बीसी प्लेयर्स भ्यान्कुभर स्टेडियममा आज बिहान भएको खेलमा तुर्कीलाई 2-0ले हराउँदै अस्ट्रेलियाले विजयी सुरुवात गरेको हो। अस्ट्रेलियाको जितमा नेस्टोरी इरानकुन्डा र कोनर मेटकाल्फले एक एक गोल गरे। खेलको 27औं मिनटमा नेस्टोरीले गोल गर्दै अस्ट्रेलियालाई पहिलो अग्रता दिलाएका थिए। 75औं मिनटमा अस्ट्रेलियाका कोनरले गोल गर्दै अग्रता दोबर बनाए। 60% भन्दा बढी बल पोजिसन राखे पनि तुर्कीले गोल गर्न सकेन। खेलका क्रममा तुर्कीले 2 दर्जन बढी अवसर पाएको थियो, तर सफल भएन। युवा फरवार्ड नेस्टोरी इरानकुन्डा नायक बने। उनले 27औं मिनटमा उत्कृष्ट व्यक्तिगत कौशल प्रदर्शन गर्दै टिमका लागि पहिलो गोल गरे। उनी विश्वकपमा गोल गर्ने अस्ट्रेलियाका सबैभन्दा कान्छा खेलाडी समेत बने। 20 वर्ष 125 दिनको उमेरमा गोल गरेका इरानकुन्डाले सन् 2010मा घाना विरुद्ध गोल गर्दा 26 वर्ष 84 दिनका रहेका ब्रेट होल्मनको कीर्तिमान तोड्न सफल भए। पूर्व बायर्न म्युनिख खेलाडी इरानकुन्डाले पल ओकन एङ्स्टलरको पास नियन्त्रणमा लिएर रक्षकलाई छक्क्याउँदै गरेको लो स्ट्राइक दर्शनीय थियो। विश्वकपमा सन् 2002 पछि पहिलो पटक सहभागी भएको तुर्कीले खेलमा लामो समय दबाव बनाए पनि अस्ट्रेलियाको रक्षा पंक्ति र गोलकिपर प्याट्रिक बीचलाई पार गर्न असफल रह्यो। प्रतिस्पर्धात्मक अन्तर्राष्ट्रिय खेलमा पहिलो पटक सुरुवाती रोजाइमा परेका बीचले अब्दुल केरिम बार्दाक्चीको शक्तिशाली प्रहार पोस्टतर्फ धकेल्दै उत्कृष्ट बचाउ गर्दा सम्भावित बराबरीको अवसरबाट तुर्की चुक्यो। दोस्रो हाफमा अर्दा गुलर र जेकी सेलिकका प्रयास पनि गोलरक्षकले विफल पारे। तुर्की बराबरी गोलको खोजीमा रहेका बेला 75औं मिनटमा मिडफिल्डर कोनर मेटकाल्फले विपक्षीको गल्तीको फाइदा उठाउँदै दोस्रो गोल थपे र अस्ट्रेलियाको जित पक्का गरे। प्रशिक्षक टोनी पोपोभिचको टोलीका 10 खेलाडीले विश्वकपमा डेब्यू गरेको यो युवा टोलीले प्रभावशाली प्रदर्शन गर्दै समूह डी अभियानलाई सुखद बनाएको छ। यो जितसँगै अस्ट्रेलिया समूह डीमा 3 अङ्क जोड्दै दोस्रो स्थानमा उक्लिएको छ। उक्त समूहमा समान 3 अङ्क रहेको आयोजक अमेरिका गोल अन्तरका आधारमा शीर्ष स्थानमा छ। तुर्की र पाराग्वे अङ्कविहीन छ। यसअघि आज भएका खेलमा स्कटल्यान्डले हाइटीलाई हराउँदा कतार र स्विजरल्यान्ड तथा मोरक्को र ब्राजिलले 1-1 को बराबरी खेलेका थिए। आजको अन्तिम खेल राति 10:45 बजे जर्मनी र कुराकाओ बीच हुने तालिका छ। विश्वकप 2026 अन्तर्गत म्याच डे 4 मा नेदरल्यान्ड्सले एसियन पावर हाउस जापानसँग भोलि बिहान खेल्दैछ। समूह एफ को यो खेल नेपाली समयअनुसार मध्यरात 1:45 बजे हुनेछ। युरोपियन च्याम्पियनसिप 2024 को सेमी फाइनलिस्ट नेदरल्यान्ड्सले फिफा विश्वकपको गत संस्करणमा अन्तिम 8 सम्मको यात्रा गरेको थियो। तीन पटकको उपविजेता नेदरल्यान्ड्स आफ्नो 12औं विश्वकप अनुभव लिइरहेको छ। यसपालि टोलीको पहिलो लक्ष्य भनेको नकआउट चरणमा स्थान बनाउनु हो। त्यसपछि कम्तीमा सेमिफाइनलमा पुग्नु हुनेछ। टोलीले 1994 यता भएका समूह चरणका 16 खेलमा पराजय बेहोरेको छैन। 1994 अमेरिका विश्वकपमा टोलीको क्याप्टेन आर्मब्यान्ड रोनाल्ड कोम्यानले लगाएका थिए। 32 वर्षपछि उनले डच टोलीको टच लाइन सम्हाल्दैछन्। जापानको चाहिँ यो 8औं विश्वकप सहभागिता हो। समूह चरणमा राम्रो प्रभाव छाडे पनि जापान अहिलेसम्म अन्तिम 16 भन्दा माथि जान सकेको छैन। सन् 2002मा जापानले दक्षिण कोरियासँग मिलेर विश्वकप आयोजना गरेको थियो। त्यति बेला पनि टोली अन्तिम 16मै रोकिएको थियो, जति बेला कोरिया सेमिफाइनलसम्म पुगेको थियो। फिफा वरीयतामा जापान 18औं स्थानमा छ, विपक्षी नेदरल्यान्ड्स भन्दा 10 स्थान पछाडि। तर डच टोलीलाई चुनौती दिन जापान तयार छ। जापानको लय पनि गजबको छ। टोलीले खेलेका पछिल्ला 6 मैत्रीपूर्ण खेलमा 100% जितको नतिजा निकालेको छ, जसमा ब्राजिल विरुद्धको जित पनि समावेश छ। अक्टोबरमा 2-0ले पछाडि परिसकेको अवस्थामा जापानले ब्राजिलमाथि 3-2 को पुनरागमन जित हासिल गरेको थियो, त्यो पनि अवे मैदानमा। जापानले एएफसी छनौट प्रतियोगितामा सर्वाधिक 54 गोल गरेको थियो। तीन देशले संयुक्त रूपमा आयोजना गरिरहेको विश्वकपको टिकट काट्ने जापान पहिलो टोली थियो। छनौट यात्रामा जापानले 3 गोल मात्र खाएको थियो, जसका कारण यसपालि जापानको यात्रा अहिलेसम्मकै उच्च हुने अनुमान गरिएको छ। गत संस्करण जापानले समूह चरणमा दुई एलिट टोलीको चुनौतीलाई पाखा लगायो। महारथीहरू स्पेन र जर्मनी जापानसँग स्तब्ध भएका थिए, तर अन्तिम 16मा टोली दुर्भाग्यजनक तरिकाले क्रोएसियासँग पेनाल्टी सुटआउटमा हार्न पुग्यो। विश्वकपमा जापान र नेदरल्यान्ड्सले अहिलेसम्म एकै पटक मात्र एकअर्कासँग प्रतिस्पर्धा गरेका छन्। सन् 2010मा पनि यी दुई एउटै समूहमा थिए। त्यति बेला खेलको नतिजा 1-0ले नेदरल्यान्ड्सको पक्षमा गएको थियो। अन्त्यमा दुवैले अन्तिम 16मा स्थान बनाए। अन्तिम वार्मअप खेलमा पहिलो रोजाइका गोलकिपर बार्ट भरब्रुगेनलाई हिपमा केही समस्या आइरहेको थियो। त्यसैले जापान विरुद्ध कोम्यानले गोलकिपरमा कसलाई खेलाउनेछन् त्यो अहिले नै भन्न सकिने अवस्था छैन। बार्टको स्थिति गम्भीर हो भने उनको ठाउँमा सम्भवतः बायर लेभरकुजेनका मार्क फ्लेकेनले खेल्नेछन्। विश्वकप 2026 अभियानमा नेदरल्यान्ड्सलाई इन्जुरीले धेरै नै सतायो। आर्सनलका रक्षक युरियन टिम्बर ग्रोइन इन्जुरीका कारण विश्वकप गुमाउन बाध्य भए। त्यस्तै इन्जुरीकै कारण सेन्टर ब्याक म्याथिस डिलाइट र विङ्गर जावी सिमन्स पनि टोलीमा छैनन्। जापानको हकमा कप्तान वाटारु एन्डोले विश्वकप खेल्ने छैनन्। खुट्टाको चोट निको नहुँदा लिभरपुलका मिडफिल्डरले विश्वकपको मुखैमा अन्तर्राष्ट्रिय फुटबलबाट सन्यासको घोषणा गरे। एन्डोसँगै ब्राइटनका विङ्गर काओरु मितोमा पनि विश्वकप टोलीमा छुटेका छन्। समूह एफ अन्तर्गत नै जापान र नेदरल्यान्ड्सको खेलपछि सोमबार बिहान 7:45 बजे स्विडेन र ट्युनिसिया बीच प्रतिस्पर्धा हुनेछ।